वेटर गर्नुभयो, नामै लिउँ जस्तो लाग्यो, किनकि यो अरूको पनि व्यथा हो नि त होइन, सेयर गर्ने मौका पनि पाएको हुनुहुन्न होइन, कतिसँग हामीले कुरा गर्न पनि भ्याएको हुन्न, सबैसँग भेट पनि हुँदैन होइन।
हो, धेरै धेरै। हजुर हजुर हजुर,
अब यो त्यो चाहिँ खासमा हामी कस्तो कस्तो अवस्थाबाट गुज्रिँदो रहेछौँ होइन विदेशमा जाँदाखेरि, किनकि अब त भर्खर जान खोज्ने पनि हुन्छन् नि त कोही, जसले त्यो हाम्रो यदि सुनिहाल्नु भयो भने पनि कम्तीमा प्रिपेयर भएर जानुहुन्छ नि त।
हुँदैन। हजुर हजुर,
त्यो प्रिपेयर भएर जानु सबभन्दा राम्रो कुरा हो नि त। जानु नै हुनुहुन्छ भने पनि प्रिपेयर भएर गए राम्रो। म त रोक्न चाहिँ रोक्दिनँ होइन, पहिले पहिले चाहिँ नजाऊ नै भन्थेँ म होइन, तर आजभोलि चाहिँ जानु मन लाग्ने जाने नै हो होइन।
हो हजुर। जानु चाहिँ एकचोटि पर्छ जस्तो लाग्छ मलाई सर। धेरै कुरा सिकिन्छ, संसार अर्कै रहेछ भन्ने फिल हुन्छ क्या। अहिले त नेपालमा पनि धेरै कुरा डेभलप भइसक्यो, इन्टरनेटले गर्दा सबै कुरा थाहा छ, बट बाहिर धेरै कुरा, नेपाल त भर्जिन मार्केट छ स्टिल कति कुराको लागि।
अब अलिकति त्यो राम्रो कुरा पनि गरौँ न, किनकि त्यहाँ सङ्घर्ष गर्दाखेरि दुःख पाएको होइन, एसियन गर्ल भएको होइन, एउटा त्यो छँदैछ
हजुर, दुःख त धेरै, रेसिजम त ट्रेनमा काम गर्ने ठाउँमा इन्डाइरेक्टली के, डाइरेक्टली चाहिँ अब इन्डाइरेक्टली कति धेरै अनुभव हुन्थ्यो। अनि आफ्नो कन्ट्रीमा शानले हिँडिरहेको मान्छे,
होइन। कतिले त अनुभव पनि नगर्ला, किनकि इन्डिरेक्टली हुने भएपछि त यसले मलाई भने होइन होला भन्ने पनि हुन्छ नि, त्यस्तो पनि हुन्छ होला, फिल चाहिँ हुन्छ।
तर फिल हुन्छ सर, फिल हुन्छ, फिल हुन्छ।
ओके ओके, त्यसो भए त्यो अब राम्रो कुरा गरौँ थोरै अलिकति। अस्ट्रेलियामा तपाईँले देखेका राम्रा कुरा, त्यो जीवन भोगाइको के?
हजुर, सो अस्ट्रेलियामा देखेको सबैभन्दा राम्रो कुरा नम्बर वानमा त इन्डिपेन्डेन्ट भएँ म। जहिले पेरेन्ट्ससँग डिपेन्डेन्ट होइन, हरेक कुरामा नेपालमा भएँ म त खुल्ला आकाश उड्न पाएको जस्तो फिल भएको थियो कि ओहो मेरो आफ्नै कमाइले कमाएको पैसा, डलर अलिकति भए पनि आफ्नै कमाइ, त्यो इन्डिपेन्डेन्ट हुनलाई अर्कै मजा रहेछ क्या सर लाइफमा। फर्स्ट जबहरू हुन्छ नि, सो त्यो चाहिँ अर्कै मजा भयो, त्यो त्यही कन्ट्रीले दिएको हो नि त होइन। सो त्योवाला फिलिङ एकदम भयो। अनि अर्को कुरा अस्ट्रेलिया भनेको it's a beautiful country, एकदमै ब्युटिफुल कन्ट्री हो होइन। सो धेरै कुरा नयाँ कुराहरू, अब क्याफेहरूमा पनि कस्तो how it works, यहाँ नेपालको देखिरहेको रेस्टुरेन्टहरू मलाई चाहिँ आइरहनु यो इभेन्टहरू अर्गनाइज गर्ने यताउति कुराहरूमा पहिलादेखि नै एकदम इन्ट्रेस्ट, हस्पिटालिटी इन्ट्रेस्ट पहिलादेखि नै थियो। जब पनि सुरुमा त्यहीँ भयो। कस्तो फेसिनेटिङ लाग्ने क्या, कस्तो रेस्टुरेन्ट how it works, अनि त्यहाँको कस्टमरहरू सेम कस्टमर रिपिट भएको देख्थेँ क्या म सर। त्यो लोयल, त्यो रमाइलो अनुभव भने मेरो लागि चाहिँ कस्तो लोयल कस्टमर हुने, स्विचर्सहरू धेरै नहुने, त्यही सेम फेस देख्थेँ। अनि कसरी एकदम पर्फेक्ट सिस्टममा काम हुन्थ्यो रेस्टुरेन्टको पनि भित्र, अनि त्यो इन्सपेक्सनमा पनि टाइम टाइममा आइरहने गभर्मेन्टको साइडबाट पनि एउटा हरेक क्राइटेरिया मिट गरेर एकदम राम्रो के, रेस्टुरेन्टमा खाना पनि हेल्दी हो है भन्ने खालको के, त्यो एकदम मेरो त्यो एउटा एकदम रमाइलो पक्ष। अब घुम्ने ठाउँ त कति छ कति, हजुरको मेरो सोसियल मिडिया हेरिसक्यो भने अस्ट्रेलिया बस्दाखेरिको ओहो आशिका त एकदम रमाइलो गरिरहेछ भन्ने कुरा, त्यो जहाँ फोटो खिच्यो पनि राम्रो आउँछ नि त बाहिर त होइन। सो त्यो घुम्न ए बल्ल बल्ल छुट्टी एक दिन भएको हुन्छ, त्यो घुम्न गयो फोटो बवाल आउँछ, त्यत्तिकै रमाइलो। तर त्यहाँको स्ट्रगल त अब
त्यसपछि अस्ट्रेलियाको लाइफमा दुःख, त्यो दुःखले गर्दाखेरि अहिले यहाँनिर आएर अलिकति सहज भयो होइन काम गर्नलाई।
सहज त धेरै भयो सर, धेरै नै मनै हल्का भएको छ। अब आइरहनु म त्यहाँ।
तपाईँले मास्टर्स पनि कम्प्लिट गर्नुभयो होइन आफ्नो करियर भनेको तपाईँले म्यानेजमेन्ट तपाईँलाई मन पर्थ्यो, म्यानेजमेन्टको +2 देखि म्यानेजमेन्टको मास्टर्स गर्नुभयो, एमफिल पिएचडीको त इच्छा छैन।
हजुर, एमबिए हजुर एकदम मन, हजुर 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 एकदम। होइन, मलाई केही इच्छा छैन सर, मलाई एउटा डिग्री चाहिरहेको थियो। एमबिए चाहिँ मलाई एकदम फेसिनेटिङ लाग्ने, किन भएर न इच्छाले पनि हो, तर या अब that's it, अब पढ्न चाहिँ जाँदिनँ म।
अब व्यवसायको कुरा गरौँ है।
हजुर सर,
तपाईँ व्यवसायी, किनकि तपाईँको पोर्टफोलियोमा मैले अघि नै भने 5वटा कम्पनी त अहिले नै जोडिसकेका छन्, अरू पनि कति जोडिने हुन् होइन आउने दिनमा। सबैभन्दा सुरुमा चाहिँ कुरा गरौँ सेटअपको कुरा के। जस्तो कि बिजनेस गर्ने भन्ने बित्तिकै एउटा आँट चाहिन्छ नि होइन, त्यो आँट चाहिँ त अस्ट्रेलियामा तपाईँले धेरै वर्ष त्यहाँ हस्पिटालिटीमा पनि अब तल्लो लेभलदेखि नै कुन लेभलसम्म पुग्नुभयो त्यहाँ?
म वेटर अनि सिनियर वेटर अनि क्याप्टेन जस्तोमा पनि पुगेँ होइन सर।
वेटरदेखि सुरु गर्नुभयो जब, अनि
अनि हाउसकिपिङ अनि सबै। नेपाल फर्किने प्लान भएपछि एज केयरमा काम गरेँ मैले, किनभने एज केयरमा राम्रो पैसा हुन्छ भनेर। सबैभन्दा राम्रो हाइली पेड त्यहाँ अप्सन मैले देखेको एज केयर त्यतिखेर, अहिले पनि होला सायद। नर्स एज केयर भनेको चाहिँ assistant in nursing, नर्सहरूलाई असिस्ट गर्ने वृद्ध एज केयर।
एज केयर भनेको चाहिँ A okay, भनेको हाम्रो वृद्ध वृद्धालाई चाहिँ त्यो स्याहार सुसार गर्नुपर्ने होइन?
अनि हजुर हजुर हो एक्ज्याक्टली हो।
ओके,
त्यहाँ चाहिँ एकदम राम्रो कमाइ हुन्थ्यो। अनि तिन तिनवटा सिफ्ट हानिदिन्थेँ म, तिनटै shift, night shift, day shift, morning पनि हानेको छ मैले, रेकर्ड त्यस्तो छ। पैसा अब अलिअलि त लिएर आउनु पऱ्यो नि त। अब बाहिरबाट नेपाल फर्किसकेपछि फेरि बुवा आमालाई साध्य हुन्छ त त्यो डलरमा, त्यो हुन्छ नि उताबाट अलिकति ल्याउँदा नि अलिकति धेरै देखिन्छ होइन।
अनि त्यो माइन्डसेट चाहिँ थियो नेपालमै बस्छु अब म फर्किन्न, अस्ट्रेलिया फेरि जाँदिनँ, किनकि धेरै मान्छेको कस्तो।
मेरो त क्लियर थियो सर, जानुभन्दा अगाडि नै क्लियर थियो। म धेरै बसेँ, 5-6 वर्ष हो, त्योभन्दा बस्दिनँ भने मेरो त्यो क्लियरै थियो सर।